आप्पा र आप्पा अब रिलिज हुने भएको छ। आप्पा तपाईले हेरिसक्नु भएको छ असारको 13 गते अनि 28 जुनमा यो फिल्म वर्ल्ड वाइड रिलिज हुँदैछ। अब वर्ल्ड वाइड कसरी किन भन्ने कुराहरू पनि तपाईको मनमा आउला। पहिला पहिला हामी भन्थ्यौं तर वर्ल्ड वाइड चाहिँ हुन्थ्यो, नेपालमा चलेको केही समय पछाडि कहीँ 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 चल्दै चल्दै जाने यस हिसाबमा थियो। तर आप्पाको कुरा के छ भन्दा नेपालमा असार 13 मा चल्दा भारतका विभिन्न हलहरूमा सहरहरूमा पनि असार 13 गते नै चल्छ। अनि यो सँगसँगै विदेशको राइट्स जसले लिनुभएको छ उहाँहरूले पनि चलाउनुहुन्छ। यस हिसाबमा हामीले भनेको वर्ल्ड वाइड एकैसाथ असार 13 गतेबाट आप्पा चल्दैछ, आप्पा रिलिज हुँदैछ। आप्पाले जुन सोच बनाएको हो त्यो सोच अनुसारको व्यापार गर्न सकोस्, लोकप्रियता हासिल गरोस्। एकचोटि हृदयदेखि ताली बजाइदिउँ आप्पाको सफलताका लागि। अब आप्पा कसले बनायो भन्ने कुरा हो। आप्पाको आज हामी ट्रेलर हेरिसकेपछि आप्पाका कुराहरू गरि नै हाल्छौँ। टच्ची बनाएको छ, मलाई छोयो, मलाई चाहिँ मन परेको छ। म अनमोललाई धन्यवाद भन्छु जसले मलाई यो ट्रेलर रिलिज भन्दा अगाडि नै दाइ एकचोटि हेरौँ न दाइलाई कस्तो लाग्छ भनेर मलाई देखाएको थियो र एक किसिमको मन छुने खालको बनाएको छ। मनोरञ्जनात्मक त आफ्नो ठाउँमा छँदै नै छ। सबभन्दा ठुलो कुरो कथाले बान्नुपर्ने हो, त्यो कथाले बान्न सक्छ जस्तो लाग्छ। ट्रेलर हेर्दा त्यो लुक्स मैले पाएँ। यस हिसाबमा म अब फिल्मको राइटर, डिरेक्टर, कम्पोजर, आर्टिस्ट पनि भर्सटाइल व्यक्ति हो अनमोल गुरुङ। अनमोललाई म अगाडि बोलाउँछु। अनमोल।
उपस्थित सबैलाई नमस्कार। आपाको विषयमा त हामी सबैले थाहा पाइहाल्यौँ। अनमोल भाइको दुईटा काम गर्नुभएको छैन भन्नुहुन्छ, एडिटिङ र क्यामेरा। तर मेरो एक दुईवटा कामहरूमा उहाँले क्यामेरा पनि गर्नुभएको छ, एडिटिङ पनि गर्नुभएको छ। त्यस हिसाबले गर्दा he is a complete film maker, is a complete film maker. So अब यो फिल्मबाट and is a good director चाहिँ म उहाँको अन्डरमा काम गर्दाखेरि मैले फिल गरेको छु। Is not a very easy director, it's quite difficult. And मैले एकपल्ट 13 टेकसम्म दिएको छु। सो एनिवे, यो फिल्मको एउटा विशेषता चाहिँ के भन्छु भने हामी अलिकति लार्जर देन लाइफ बनाउनुको लागि अलिकति नाटकीयता एक्टिङमा ज्यादा गर्छौँ नि हामी, त्यो चाहिँ गर्नै दिएको छैन अनमोलले। एकदमै सबड्युड एक्टिङ गराउनु सबैबाट। दयाहाङ त but is very expert and हाम्रो सबैजनाले यसमाथि ध्यान दिएको छ। र हाम्रो चाहिँ अलिकति डायलग बोल्दा लाउड बोल्ने बानी रहेछ, त्यो मतलब फिल भएको मलाई। र यसको आफ्नै किसिमको रङ छ। यसको हरेक कलाकारहरूको डिभोसन डेडिकेसनले डेफिनेटली रङ ल्याउँछ। र मेरो एकदमै भित्री हृदयबाट आउने नयाँ पिँढीमा एउटा सशक्त नाम अनमोल भएर आउँदैछ। मेरो हार्दिक शुभकामना। Thank you.
सबैलाई नमस्कार। सेकेन्ड टाइम आउँदा एकदम खुसी लाग्दैछ है। अन्त मुभीको कुरा गर्दा it was a very beautiful experience for me है। यस्तो अब सिनियर आर्टिस्टहरूसँग काम गर्न पाएँ अनि स्पेसली शिव जस्तो यस्तो राम्रो साथी पाएँ मैले होइन। अन्त एकदमै राम्रो स्टोरी छ, एकदमै ब्युटिफुल छ, तपाईँहरूले ट्रेलरमा देख्नुभयो होला। अन्त हामी आशा गर्छौँ कि अब सबैजनाले मन पराउँछ, हामीलाई एक्सेप्ट गर्छ भनेर। Thank you.
नमस्ते सबैजनालाई। तपाईँले ट्रेलर त हेर्नु भइहाल्यो। ट्रेलर हेरेर मलाई रुनु मन परेको जस्तो भयो क्या। I feel so proud. Thank you Anmol. Yes, senior आर्टिस्टहरूसँग काम गर्नु पाउँदा त्यो फिल अर्कै भयो। फर्स्ट डेब्यू जुन भयो यस्तो ठुलो प्रोजेक्टमा भयो। सो thank you सबै। हुन्छ, thank you.
Thank you so much तपाईँहरू आउनुभयो। फिल्ममा हामीले जोड दिएको भनेको we just honestly wanted to tell a story.
दयाहाङ राई, तुलसी घिमिरेको नामलाई क्यापिटलाइज गर्नका लागि फिल्म बनाइएको होइन, तर फिल्मको कथा भन्नको निम्ति उहाँहरू जस्तो सिनियर आर्टिस्टहरूले आफैलाई म जस्तो तुच्छ स्टार्टर बिगिनर जस्तो व्यक्तिलाई ट्रस्ट गरिदिनु भयो, अनि भाइ बहिनीहरूले दादा भनेर ट्रस्ट गरिदिनु भयो। र I think त्यो एक्सपिरियन्समा हामीले जानेको, मनले बनाएको, तपाईँहरूको मनसम्म जानको लागि बनाएको फिल्म हो। अनि मलाई आशा छ यो फिल्मले तपाईँलाई एन्टरटेन गर्नेछ। प्लिज एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू कसैको पनि दिमागमा यो अलिकति त्यो आर्टिस्टिक टाइपको त्यस्तो मलाई आउँदैन पनि, मलाई बनाउनु जान्दिनँ पनि, यो आर्टिस्टिक त्यो स्याड खालके त्यस्तो होइन, यो एकदम मनोरञ्जन के भन्छ मनोरञ्जनात्मक फिल्म हो। यसले गर्दाखेरि मनोरञ्जन उठाउनुहोस्। अनि मेरो एउटा कहावत छ, I mean मैले आफै कोइन गरेको, सो everybody is फुर्के until you know them भन्छ क्या। अनि हामी सायद हेर्दाखेरि यो मोटे कहाँबाट आएर फुर्के चालमा उभिरहन्छ अगाडि जस्तो लाग्छ होला, तर होइन, मलाई भेट्नुहोस्, मसँग बात मार्नुहोस्, म त्यस्तो होइन, मलाई जसले पनि हेप्नु सक्छ। सबसे बेसी मलाई मेरो प्यारो दिनेश दाईले हेपेको छ, एकदम माया। Thank you so much Dinesh दाई, thank you for all the पत्रकार साथीहरू, तपाईँहरू आइदिनु भयो र यो फिल्मको तपाईँहरू नै मेरो फर्स्ट टेस्ट गिनी पिग तपाईँहरू नै हुनुहुन्छ। यसले गर्दाखेरि तपाईँले आफ्नो पत्रकारितामा लेख्नुको अगाडि तपाईँले आफ्नो मनसँग सोधिदिनुहोस्, तपाईँलाई यो साँच्ची नै असल लाग्यो तपाईँले साँच्ची नै असल लेखिदिनुहोस्, तपाईँलाई साँच्ची नराम्रो लाग्यो भने तपाईँकोमा त्यो छुट छ यो नराम्रो लेख्न लागि, तर तपाईँले त्यो लेख्नु अगाडि चाहिँ एकचोटि आफ्नो मनसँग सोधिदिनुहोस्। Thank you so much.
कति मिठो कुरा गरे, यति मिठो यति रमाइलो कुरा गर्ने मान्छेले पक्कै पनि फिल्म रमाइलो बनाएको हुनुपर्छ, मन छुने बनाएको हुनुपर्छ। र आप्पाको ट्रेलर हेर्दाखेरि हामीलाई केही फरक लाग्छ। अब आप्पाको सेन्टिमेन्ट्सका कुराहरू जति देखिया छ अहिले ट्रेलरमा, त्योभन्दा बढी चाहिँ रमाइलो कुरा छ भन्ने कुरा आयो, होइन अनमोल? अल the best, खुसी लाग्यो। अब तपाईँहरूको जिज्ञासा छ भने उहाँहरूले मेटाउनुहुन्छ। जिज्ञासा छ? प्लिज कसलाई दिउँ? ल अनुप भाइ।
ए या डेफिनेटली भाइले त्यो ट्र्याकमा, त्यो इमोसनको ट्र्याकमा धेरै राम्रो काम गर्नुभएको छ। अनमोल भाइले धेरै राम्रो काम गर्नुभएको छ। Yes, that track is there. मैले फिल्मको बारेमा भन्दाखेरि यो स्टोरी त्यहाँ भइरहने घटना, यो सन्दकपू जाने एउटा बाटो छ, त्यो एउटा अत्यन्तै रमाइलो बाटो छ। तल माने भन्ज्याङदेखि सन्दकपू जाने एउटा बाटोमा एउटा त्यो बाटोको हरेक ड्राइभर एउटा स्टोरी हो। सन्दकपूको गाडी चलाउने हरेक ड्राइभर एउटा स्टोरी हो। लास्ट टाइम दया भाइले पनि भन्नुहुँदै थियो नि, एक रात हामी फर्किँदाखेरि साह्रै डराएको थियौँ, हामी एकदमै डराएको थियौँ, किनभने साह्रै अप्ठ्यारो बाटो थियो। र त्यो अप्ठ्यारो बाटोमा खालि त्यो ल्यान्ड रोभर मात्रै चल्छ, अरू जिपहरू चल्दैन, अरू गाडीहरू चल्दैन। र त्यो ल्यान्ड रोभर चलाउने हरेक ड्राइभर उनीहरूसँग भेटेर घन्टौँ गफ गर्न सकिन्छ र उनीहरूलाई सुन्यो भने उनीहरू एभ्री वान एक एकवटा आफ्नो आफैमा स्टोरी हो। र त्यसको पडाउहरू कहाँ कहाँ बिसाउँछ नि उनीहरू, त्यो बिसाउने ठाउँको पात्रहरू पनि सबै आफ्नो आफ्नो किसिमको कहानीहरू हुन् क्या त। र त्यो विषयमा त्यो त्यतिभरिको कहानी हो यो, त्यो भरिमा घटेको कहानी हो। र यसलाई त्यहाँको शेर्पिनी दिदीहरूले कसरी कस्तो पाराको फिल गर्छ, उनीहरूले उनीहरूको व्यवहारहरू कस्तो हुन्छ, त्यो सबै त्यो डिटेलमा काम गरिएको छ त्यसमा। र धेरै स्टडी पनि गर्नुभयो हाम्रो अनमोल भाइले। र यो त्यो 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 ट्र्याकमा छ यो। र इमोसनल त्यो त्यो त्यहाँको कमेडी, विशेष त त्यहाँको ड्राइभर साह्रो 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 गफाडी हुन्छ।
एकदमै गफ गर्दै पुर्याउँछ, गफ गर्दै ल्याउँछ। त्यति गफ गरेन भने मान्छे त्यत्तिकै सातो जान्छ त्यो बाटोमा नि। र त्यो गफहरू साँच्चै राम्रो छ, साँच्चै नै अब त्यो हमजाएकाको गफहरू हुन्थ्यो नि पहिला, सुनिन्थ्यो नि जोकहरू, त्यो टाइपको जोक हुन्थ्यो नि, त्यो ड्राइभरको कारणले हो नि। दया भाइ has done very good.
Thank you, thank you. अरू जिज्ञासा कसलाई दिउँ? ल, सिद्धान्तलाई।
Thank you WhatsApp दाई। अघि पनि भनिहालेँ मैले, लाइक फर्स्ट ट्रेलर हेर्दै रुनु मन पऱ्यो मलाई त भनेर है। एन्ड यस, मेरो रियल लाइफसँग पनि एकदमै मिल्छ यो स्टोरी। अर्को के थियो तपाईँको सर? त्यति हो?
Same question. Trailer हेर्दा इमोसनल भएँ अनि एक्साइटमेन्ट पनि थियो होइन। अन्त मलाई चाहिँ एकदमै मन पर्यो। एन्ड रोलको कुरा गर्दा एउटा काव्य भन्ने एउटा केटीको रोल छ, एउटा स्कुल स्टुडेन्टको रोल छ। अन्त that girl is like म जस्तै छ त्यो क्यारेक्टर हुन्छ नि, मै हो त्यो क्यारेक्टर, मलाई त्यो फिल हुन्छ। अन्त किनभने she is very close with her mom होइन, म पनि एकदम आमासँग एकदमै क्लोज छु। सो त्यो स्क्रिप्टमा जब मैले पढ्दै थिएँ काव्यलाई, जब मैले I was going through like that script होइन, त्यो काव्यको बारेमा जब पढ्दै थिएँ मैले आफूलाई रिफ्लेक्ट गर्नु सक्यो। सो त्यही कारण लाइक एकदमै।